ल ओके, 안녕하세요 여러분। 저 마침입니다। अब आज चाहिँ हामी थेवाई पढ्न गइरहेका छौँ। यो ट्र्याक 55 हो। यहाँ दिएको छ युजिन र युसुफ बिचको कुराकानी है। नामहरू चेन्ज छ, पात्रहरू चेन्ज छ अहिले चाहिँ हैन। पहिला सुनेको हाम्रो चाहिँ मन मस्तिष्कमा आइरहेको नामहरू भन्दा भिन्न नामहरू छ हैन त, नौलो लाग्न सक्छ हामीलाई। थेवाई युजिन र युसुफ बिचको कुराकानी। यहाँ भनेको छ युजिनले युसुफजी अझै मोल हेसुमनिका हिजो के गर्नुभयो भन्छ है। युसुफले भन्छ माथुएस मार्टबाट छाङ्गोल फासुमिदा किचनको ग्रोसरी सामान किने भन्छ। मार्टमा चाहिँ किचनको ग्रोसरी सामान, किचन आइटम किने भनेर यसले चाहिँ युसुफले जवाब दियो। खरिगो भने छिङ्गुरुल साथीलाई मान्नासुमिदा भेटे भनेर भनेको छ। मान्नादाबाट मान्नास सुमिदा भयो है। अर्को छ युजिन सिनन मोल हेसुमनिका युजिनजीले के गर्नुभयो भनेर युसुफले फेरि युजिनजीलाई प्रश्न गरेको छ। अनि युजिनले जवाब दिन्छ छनन म चाहिँ खोङ्गोनेस पार्कमा उन्दोङ हेसुमिदा व्यायाम गरेँ भन्छ। मैले पार्कमा व्यायाम गरेँ भनेर यहाँ चाहिँ जवाब दिएको छ। उन्दोङ हादा भनेको एउटा चाहिँ व्यायाम गर्नु हो भने अर्को उन्दोङ हादा भनेको फेरि के गर्नु हो त, खेल खेल्नु पनि हो। खेलमा आयो भने खेल खेल्नु, अरू बेलामा फेरि व्यायाम गर्नु भन्नेले अर्थ दिन्छ है। जस्तै अब यहाँ हेरौँ त कुन चाहिँ युसुफु हो त कुन युजिन हो भन्ने चिन्नु पर्यो है। ओके, युसुफु सिनुन अझै मोल हेसुनिका युसुफजीले हिजो के गर्नु हो भनेर सोध्यो। अनि उसले जवाब दिएको छ माथु एस छाङ्गुल फर्स्ट मार्टमा चाहिँ किचन आइटम ग्रोसरी सामान किने भन्छ है। भनेपछि यहाँ युसुफु भन्ने चाहिँ को रहेछ त, यो नाम्जा रहेछ है हो। अनि त्यसले जवाब दिएको छ खरिको छिङ्गुरुल माना सुमिदा अनि साथीलाई भेटे युजिन सिनुन मोल हेसुनिका युजिनजीले के गर्नुभयो भनेको छ। भनेपछि युजिनजी भनेको को रहेछ नि, यो यजा, यजा भनेको केटी, नाम्जा भनेको केटा है। यहाँ चिन्नुपर्छ पात्रहरूलाई। अनि युजिनले जवाब दिन्छन् छनन खङ्गनेस म पार्कमा उन्दङ हेसुमिदा व्यायाम गरे भनेर भनेको छ। यो चाहिँ यजाले के गरे रहेछ त वास्तवमा उन्दोङ चाहिँ गरे रहेछ है। अब म यसको लिसनिङ प्ले गर्छु। थुकी मुन्जे छाल तुरुस्यो ट्र्याक 55, सबैले ध्यान दिएर सुन्नु होला यसलाई। यो चाहिँ एप्समा पनि आइसकेको छ।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
다시 들으시오. फेरि सुन्नुहोस् है।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
अब यसैको आधारमा हामीले यहाँ प्रश्न उत्तर गर्छौँ। यहाँ दिएको छ थेदाबे फयो उत्तर दिए हेर्नुहोस् भनेको छ। इल्मन युसुफे सिनुन अझै मोल एसयो युसुफेजीले हिजो के गर्नु हो भनेर प्रश्न गरेको छ। अब यहाँ यसै यहाँ हेरेर हामी चाहिँ सल्भ गर्छौँ। युसुफेजीले हिजो के गर्नुभएको थियो त, माथु एस छाङ्गुल फसुमिदा है, मार्टमा गएर ग्रोसरी सामान किचन आइटमहरू किनमेल गर्नुभयो। खुरीको अनि छिङ्गुरुल माना सुमिदा अनि साथीलाई भेट्नुभयो भनेर हामी यसरी यसलाई चाहिँ जवाब दिन्छौँ है। इभन युजिन सिनुन अदिएस हुन्दोङ यसो युजिनजीले कहाँ व्यायाम गर्नुभयो भनेको छ, उसले जवाब दिएको छ युजिन सिनुन खोङ्गनेस उन्दोङ हेसुनिदा अथवा हेसयो। यहाँ आइएफपीमा सोधेको भएर हामीले पनि आइएफपीमा उत्तर दिँदा राम्रो हुन्छ है। यहाँ हेसुनिदा भनेको फेरि यो के हो त, एफपी हो। हेसयो भनेको फेरि आइएफपी हो है। ल यो पनि हामी सक्छौँ। अब यहाँ हेरौँ छेसी थोइन फेयोनुल भनेको यो निर्देशित गरिएको अभिव्यक्तिलाई वालेङाए परे गरेर थेवाए फोस्यो भन्छ, वार्तालाप गरी हेर्नुहोस्। जस्तै यहाँ वडो दियो हेर्नुहोस् त, खिसुक्सा भनेको होस्टेल, गेम हादा भनेको गेम खेल्नु है, होस्टेलमा गेम खेल्नु भनेको छ। यो वर्डहरूलाई चाहिँ हामी प्रयोग गर्छौँ। अनि सदा चाहिँ हामी जुन अघिल्लो च्याप्टरमा अथवा अघिल्लो थेवा इलमा पनि हामीले यसलाई चाहिँ सल्भ गरेर एउटाले प्रश्न गर्ने, एउटाले यही वर्डहरूलाई युज गरेर फेरि के गर्छौँ हामी, एउटा चाहिँ अभिव्यक्ति अथवा सेन्टेन्स मुन्जाङ चाहिँ बनाउँछौँ है। अनि अर्को छ फेरि यहाँ खोङ्गन भनेको पार्क, सान्छेक हादा भनेको हिँडडुल गर्नु है। अब यो दुईटा वर्डहरूलाई पनि प्रयोग गर्छौँ, यसैमा चाहिँ अनि जवाब दिने कोसिस गर्छौँ। अर्को छ खाफे भनेको क्याफे, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु, याङवागवान अथवा खुक्चाङ पनि भन्छ है। याङवागन अथवा खुक्चाङ भनेको यो दुइटैको अर्थ फिल्म हल हो। याङवारुल फोदा भनेको फिल्म हेर्नु है, फिल्म हलमा फिल्म हेर्नु भनेको छ। अब यिनै शब्दहरूलाई यो 1 2 3 4 यो चारवटा शब्दहरूलाई प्रयोग गरेर माथिको दुईटा अनि तलको दुईटा यो प्रयोग गरेर यस्तै गरेर गाना भनेर हामी के गर्छौँ त सवाल जवाब गर्छौँ है। हेरौँ यहाँ गाले के भन्यो, खाल्लोसी खाल्लोजी इरुइरे आइतबार मोल हेस्सुम्निका के गर्नुभयो भन्छ। खाल्लोजी आइतबार के गर्नुभयो भनेर खाल्लोले प्रश्न गरेको छ। अनि नाले जवाब दिन्छ खिसुक्सा एस होस्टेलमा खेम हेस्सुमिदा गेम खेले भनेर जवाब दिएको छ है। अनि अर्को छ आमिना सिनुन मोल हेस्सुम्निका, आमिनाजीले के गर्नुभयो भनेर सोधेको छ। अनि गाले जवाब दिन्छ छनुन खोङ्गनेस म पार्कमा सान्छे हेस्सुमिदा हिँडडुल गरे, वाक गरे, जगिङ गरे भनेर कसले जवाब दियो फेरि गाले है। भनेपछि तपाईँले यहाँ के बुझ्नुभयो त, एउटा व्यक्तिलाई खाल्लो नाम राखेर प्रयोग गरौँ होइन, तपाईँले होस्टेलमा के गर्नुभयो अनि उसले जवाब दिनु पर्यो, फेरि गेम खेले भन्नु पर्यो होइन। फेरि अनि आमिना भन्ने नाम, आमिना सी भनेको आमिनाजी उहाँको नाम राखेर फेरि हामी आमिनाजीले के गर्नुभयो भनेर प्रश्न गर्छौँ। अनि उसले पनि फेरि के भन्नु पर्यो त, यो पार्कमा हिँडडुल गरे भने यो पार्क भन्ने ठाउँ अनि हिँडडुल गरे भन्ने एउटा के हो त, एउटा कार्य क्रिया होइन। यसलाई दुईटालाई प्रयोग गरेर फेरि यहाँ पनि सेन्टेन्स बनाएको छ। अब यस्तै गरेर हामी यहाँ दिएको खाफे भनेको क्याफे, छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्ने, यो दुईटालाई प्रयोग गरेर हामी यस्तै गरेर क्वेसन पनि गर्छौँ अनि उत्तर पनि दिन्छौँ है। अब हामीले प्रश्न गर्दा कसरी गर्न सक्यौँ भन्नु त, यसैलाई यसको आधारमा खाल्लो सिनुन इरुइरे म यसुनिका, खाल्लोजीले आइतबार के गर्नुभयो। अब आइतबार नभनेर हामीले यहाँ थोयल के गर्नुभयो भन्ने पनि पाइयो कि है। खाल्लोजीले थोयलमा के गर्नुभयो, अब के भन्नु पर्यो त, यो वर्डलाई प्रयोग गर्नु पर्यो। कहाँ गरे भनेर कहाँबाट सुरु गर्ने, ठाउँ स्थानबाट। खाफे एस है, खाफे एस क्याफेमा साथीलाई भेटेँ भन्नु पर्यो के भन्छ, छिङ्गुरुल मान्नादालाई छिङ्गुरुल मान्नाम निदा भन्ने बनिदा है। यहाँ याप्पीमा दिएको भएर हामी पनि याप्पीमै गरौँ है। के भन्ने, कसरी भन्नुहुन्छ फुल सेन्टेन्स, खाफे एस क्याफेमा छिङ्गुरुल मान्नाम निदा, मान्नादालाई भिएसटी गर्छौँ हामी, दा हटाउने बित्तिकै के छ त, भौलिन्डिङ भएको भएर हामी यहाँ के लाउँछौँ त, बनिदा लाउँछौँ है। मान्नाम निदा बनिदा लाएर यसरी चाहिँ हामी यसलाई पुरा गर्छौँ। ओके, अब अर्को छ फेरि अब आमा के भन्ने त, आमिना सिनुन मोल हेसुनिका, आमिनाजीले के गर्नु हो भनेर फेरि उसलाई पनि प्रश्न गर्नु पर्यो है। अब उसले चाहिँ फेरि जवाब दिँदा के गर्नु पर्यो त, यो वर्डलाई प्रयोग गर्नु पर्यो है। उसले के छ भन्ने, छनुन म चाहिँ याङवागवान एस, म चाहिँ फिल्म हलमा याङवारुल फोदालाई याङवारुल फोमनिदा अथवा फस्सै हो भन्ने पनि हुन्छ पास्टमा भन्दा है, हेरे भन्ने है। ल सक्नुहुन्छ। ल म तपाईँलाई प्रश्न गर्छु, तपाईँले चाहिँ जवाब दिने कोसिस गर्नुहोस् है। ल खाल्लो सिनुन इरुइरे मोल हेसुनिका भनेर मैले प्रश्न गरेँ। ल खाल्लोजीले आइतबार के गर्नुभयो भनेर ल तपाईँले जवाब दिनुहोस् त, यसलाई प्रयोग गरेर कसरी भन्ने, खाफे एस छिङ्गुरुल मान्ना सुनिदा है, क्याफेमा साथीलाई भेटे, मान्ना सुनिदा भनौँ है, पास्ट युज गरौँ। अनि अर्को फेरि म प्रश्न गर्छु, आमिना सिनुन मोहले सुनिका, आमिनाजीले के गर्नुभयो भनेर मैले प्रश्न गरेँ। ल तपाईँले यी वर्डहरूलाई प्रयोग गरेर फेरि जवाब दिनुहोस् है। याङवा गणेश फिल्म हलमा याङवारुल फर्स्ट सुनिदा, फिल्म हलमा फिल्म हेरे भनेर यसरी चाहिँ हामी सवाल जवाब गर्छौँ। यसलाई लेखेर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुभयो घर गएर है। ओके, यो होम टास्क हो। ओके, सुक्चे भनेको के हो त, गृह कार्य। यो तपाईँको लागि के हो त, सुक्चे हो है। सुक्चे भनेको के हो, गृह कार्य, होम टास्क। ओके, ल अगाडि बढौँ हामी। यहाँ दियो युएनफेन उपयुक्त अभिव्यक्ति छाल मक्के सुमिदा भनेको छ। छाल भनेको राम्ररी, छाल भनेको के रहेछ, राम्ररी। छाल भनेको राम्रो, राम्ररी भन्ने अर्थ दिन्छ। मक्ताबाट आयो यो मक्के सुम्निदा, मक्ता खानु हो कि होइन, यो क्रिया हो। यसलाई चाहिँ मक्के सुम्निदा भन्छ, राम्रोसँग अथवा राम्ररी खानेछु भनेको, राम्ररी खानेछु अथवा यसलाई हामी के पनि भन्न सक्यौँ त, राम्रोसँग खानेछु भन्ने खालको अर्थ दियो है। अब यहाँ हेरौँ, गाले भन्यो मानी थुसेयो भन्छ। मानी भनेको धेरै, थुसेयो भनेको खानुहोस्, धेरै खानुहोस् भनेर भनेको छ हैन।
धेरै खानुहोस्।
अनि नाले भन्छ ने छाल मक्के सुमिदा, हजुर राम्रोसँग खानेछु भनेको है, हजुर राम्रोसँग खाने छु भन्ने है। आरसै यो गेसुमिदा भनेको केले के जनाउँछ त? भिएसटी प्लस गेसुमिदा गेसयो गेस फ्युचर, भिएसटी प्लस गेसुमिदा गेसयो अनि गेस, यो भनेको फ्युचर हो।
फ्युचर। फ्युचर।
गेस भन्ने आयो भने यो फ्युचर हो, जसको अर्थ के हुन्छ? नेछु अथवा नेछौ। को हुँदा रे भन्ने व्यक्ति म हामी,
प्रथम पुरुष।
फर्स्ट पर्सनले भन्दा, अभिव्यक्ति दिने व्यक्ति आफू हुँदा प्रथम पुरुष है। आरसयो गेसुमिदा याप्पी गेसयो आयाप्पी गेस फेरि खानमाल। यो भन्ने व्यक्ति आफू स्वयं हुँदाखेरि फर्स्ट पर्सन कि आफू कि ग्रुपमा हुन पनि पाइयो है। हामी भनेको त धेरैजना भयो होइन। ल, अनि यो भन्ने व्यक्ति आफू स्वयं हुँदा अथवा फर्स्ट पर्सन प्रथम व्यक्तिले आफ्नो अभिव्यक्ति व्यक्त गर्दा, आफ्नो विचार व्यक्त गर्दा यसलाई हामी प्रयोग गर्छौँ भने अन्य कुराको बारेमा, कुनै चिज वस्तुको बारेमा फेरि कुरा गर्दाखेरि त्यसले के जनाउँछ त? अन्दाज अथवा अनुमान जनाउँछ है। अनुमान गर्दा पनि यसको प्रयोग गर्न सकिन्छ है। यो अनुमान गर्दा पनि जस्तै कुनै चिज वस्तुको बारेमा यसलाई लेख्दा हुन्छ, सबैले लेखौँ त, अन्दाज अथवा अनुमान गर्दा पनि यसको प्रयोग हुन्छ, पनि यसको प्रयोग हुन्छ। अनुमान गर्दाखेरि यसले के अर्थ दिन्छ त? होला भन्ने अर्थ दिन्छ है। जस्तै छेगी किताब के त छेक्साङ उये इत्ता हुनुलाई के गर्ने त हामी इग्गे सुमिदा है। छेगी किताब छेक्साङ उये टेबुलको माथि इत्ता हुनुलाई इक्के सुमिदा भनेको किताब टेबुलको माथि हुनेछ भन्ने होइन, यहाँ छ होला भन्नु पर्यो।
टेबलमाथि हुने हो।
यसले अनुमान गर्यो है, किताब टेबुलको माथि छ होला, किताब टेबुलको माथि छ होला। होला भन्नेको के रहेछ? अन्दाज अनुमान गर्दा कुनै चिजवस्तुको बारेमा फेरि कुरा गर्यो भने यसले फेरि के पनि जनाउँदो रहेछ? अनुमान है। लेखौँ त्यसलाई सबैले। ल, अब यहाँ हामीले पढ्यौँ मक्ता अथवा थुसिदा भनेको खानु हो है। यो दुईटै अर्थ भनेको खानु हो। थुसिदा भनेको आधारार्थी हो, मक्ता भनेको चाहिँ नर्मल्ली भन्दा हामी मक्ता भन्छौँ, आधारार्थी रूपमा भन्दा थुसिदा अथवा छाप्सुसिदा पनि हुन्छ। अर्को एउटा के हुन्छ? छाप्सुसिदा। यो तिनटैले खानु अर्थ दिन्छ है। ओके, ल सबैले नोट बनाउनुहोस्। टिकटकमा लाइभ हेर्ने भाइ बहिनीहरूले फेरि यसलाई स्क्रिनसट लिँदा पनि भयो है, स्क्रिनसट लिनुहोस्। भनेको भिएसटी प्लस गेस्सुनिदा, गेस्सयो गेस्स, यो भनेको फ्युचर रहेछ। नेछु नेछौ भन्ने म हामी है, वक्ता स्वयंले आफ्नो अभिव्यक्ति दिँदा भन्ने व्यक्ति म हामी हुँदा प्रथम पुरुष फर्स्ट पर्सन हुँदाखेरि हामी यसलाई प्रयोग गर्छौँ भने कुनै चिजवस्तुको बारेमा कुरा गर्दा अथवा कुनै चिजवस्तुको बारेमा यसले कुरा गर्यो भने यस्तो बेलामा यसले अन्दाज अथवा अनुमान गरेको कुरालाई पनि जनाउँछ है। ओके, जस्तै यहाँ मैले उदाहरण दिएँ, छेगी छेक्साङ उये इक्के सुमिदा, किताब टेबलको माथि छ होला। अब यहाँ हामीले किताब टेबलको माथि हुनेछ हुनेछौँ भन्न त मिलेन नि, मिल्यो त? व्यक्तिले भन्दाखेरि नेछु नेछौँ भन्ने, चिजवस्तुको बारेमा कुरा गर्यो भने फेरि यसले अनुमान पनि जनायो है, होला छ होला भन्ने यो एउटा गेस भयो, अनुमान है। ल लेख्नुभयो यसलाई सबैले। यो पनि लेखौँ, मक्ता थुसिदा छाप्सुसिदा भनेको के रहेछ त फेरि? यो तिनटै वर्डले आदरार्थी अथवा यो दुईटाले आदरार्थी जनाउँछ हो भने यो चाहिँ नर्मली भन्दाखेरि हामी के शब्द पनि प्रयोग गर्छौँ त मक्ता। यो चाहिँ मक्ता भनेको एउटा थोङ्जाप थोङ्सा हो, चलायमान क्रिया है, एक्सन भर्ब भन्छौँ, काम भइराख्ने, कामलाई निरन्तरता दिने अथवा काम भएको कुरालाई जनाउने एक्सन भर्ब मक्ता है। ल अब यसको म ट्र्याक 56 पनि बजाउँछु, कसरी उच्चारण गर्दो रहेछ यसलाई पनि हामी सुन्छौँ यहाँ। ट्र्याक 56
잘 먹겠습니다.
छाल मक्केसमिदा
많이 드세요.
네, 잘 먹겠습니다.
बुझ्नु भएको छ? फेरि वान्स मोर।
잘 먹겠습니다.
많이 드세요.
네, 잘 먹겠습니다.
ल अब अगाडि बढौँ, अगाडि के दिएको रहेछ? ल मुनवा वा छङ्गो है, मुनवा वा छङ्गो भनेको छ यहाँ संस्कृति र छङ्गो भनेको जानकारी। यसको बारेमा मैले मुनवा त तपाईँहरूलाई पढाएको थिएँ होइन, अस्ति पढिसक्यो है। अब यो सुरुमै च्याप्टर पढ्नुभन्दा अगाडि मैले मुनवा चाहिँ पूर्णको क्लास गराएको थिएँ। यहाँ हेरौँ त, वागिने हो भनेको चेक जाँच गरौँ भनेको छ। जस्तै अब यो च्याप्टर पढिसकेपछि हामीले के के कुरा सिक्यौँ त यहाँ? सुरुमा सिगानुल माराल सुइता, समयको बारेमा कुरा गर्न सकिन्छ, यो सिक्यौँ हामीले, घडी हेर्न सिक्यौँ, टाइम हेर्न सिक्यौँ, सबै कुरा भयो है। अर्को छ थोङजागी इरनानुन छाङसुरुल मुतको थेदावाल सुइता भनेको छ। भन्न खोजेको थोङजाकी इरनानुन छाङसुरुल भनेको तपाईँले अब कुनै ठाउँको बारेमा अथवा त्यो ठाउँमा थोङजाक भनेको कार्य भएको कुरालाई पनि कुनै ठाउँमा केही काम भएको कुरा जनाउँदा यसलाई प्रयोग गर्छौँ, अथवा ठाउँ स्थान जनाउँदाखेरि पनि हामी एको प्रयोग गर्छौँ भन्ने हामी noun plus a noun plus S त्यसको बारेमा नि पढ्यौँ। अर्को छ हारु इल्ग्वाए थे मुतको थेदा भाल्सु इत्ता भनेको छ। दिनको दैनिकीको बारेमा मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर दिन पनि सकिन्छ। हामीले बिहान उठेदेखि सुत्ने बेलासम्म जे जे हामी कार्य गर्छौँ, नित्य कर्म गर्छौँ, त्यसको बारेमा पनि हामीले समग्र रूपमा पढिसक्यौँ होइन त। ल अनि कम्पनीमा हामीले गर्नुपर्ने हाम्रो दायित्व, कम्पनीमा प्रवेश गरिसकेपछि, छुलगुन गरिसकेपछि थुइगुन गर्ने बेलासम्म है, छमसिम सिगान कहिले हुन्छ, कति घन्टा काम गर्नुपर्छ है, त्यो यावत कुराहरू शिक्षामय मुनमा कार्यस्थलभित्रको संस्कृतिको बारेमा पनि हामीले पढेका थियौँ हो। त्यसको बारेमा पनि मैले मुनमा छङ्गोलाईमा चाहिँ सुरुमै च्याप्टरमै तपाईँलाई पढाएँ। अब हामी जान्छौँ यहाँ एन्सुकमा अभ्यासमा इल्गी भनेको रिडिङ प्रश्न है। हेरौँ यहाँ इलेस इभन थाम नेउङ्गा तलको विषयवस्तुसँग ख्वाङ्गे इनुन सम्बन्धित रहेको खरिमुन चित्रलाई खोरो शिक्षो छान्नुहोस् भनेको छ। अब त्यो के कुरा दिएको छ यसलाई चाहिँ हामी पढेर यहाँ खुरिम छान्छौँ। जस्तै यहाँ भन्यो खेमुल आगो स्मिता भन्छ, गेम खेल्दैछ भनेर भनेको छ। गेम खेल्दैछ भन्छ। अब यो मान्छे चाहिँ कहाँ जाँदैछ त? छिपदेखि होइसा कम्पनीमा है, छुलगुन आधा हो कि होइन? हो, छुलगुन आगो स्मिता अथवा होइसा ए के त खागो स्मिता कम्पनीमा जाँदैछ भन्ने कुरा भयो है। यो चाहिँ मिलेन हो, गेम खेलेको कुरा भएन। अर्को दुईमा जाउँ, यहाँ कम्प्युटर गेम, कम्प्युटरमा चाहिँ गेम खेलेको छ, खेमुल आगो स्मिता गेम खेल्दैछ, यो चाहिँ मिल्छ है। अनि सामानमा यिनीहरू चाहिँ पार्कमा खोङ्गन सान्छे गादा वाक गर्दैछन्, जगिङ गर्दैछन्, यो पनि भएन।
अनि साबुन सिक्को सुविधा है, अथवा सित्ता भनेको के त? धुनु पखाल्नु, अलगुरुल सित्ता अनुहार चाहिँ धोइरहेको छ, फेस वास गरिरहेको छ, यो पनि माथिको क्वेसनसँग मिलेन है। भनेपछि खेमुल आगो सिम्दा गेम खेल्दैछ भन्नेवाला यसको छङदाप सही उत्तर कति रहेछ त? इभन भइहाल्यो है। अनि इमा जाउँ, इमा दिएको छ फाबुल मक्को सिम्दा भात खाँदैछ भनेको छ। अब यहाँ इल इ सामसा चारवटा अप्सन छन्। भात खाँदैछ भन्छ, इलबन दाँत माझ्नुलाई हामी के भन्छौँ त? इ अथवा छिरुल थाक्ता, इ अथवा छिरुल थाक्ता भनेको दाँत माझ्नु, यो पनि होइन। इभन ह्युगेसिल रेस्टरुममा हामी आराम गर्नुलाई के भन्छौँ त? सुइदा आराम गर्नुलाई सुइगो सुविधा आराम गर्दैछ होइन, यो पनि होइन। सामन छङ्सुरो लागो सुविधा सफा गर्दैछ। साबुन यहाँ भात खाइरहेको छ, फाबुल मक्को सुविधा भात खाँदैछ है। ओके, अब साम एस साबन थामजुङ तलको मध्ये मिचेल छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरेको भागमा मान्नु मिल्ने मुन्जाङ्गुल वाक्यलाई खरुसिप्सिया छान्नुहोस् भन्छ। यो सम्भावित क्वेसन हो इक्जाम पोइन्ट अफ भ्यूले। सामबनमा जाउँ, इल यसमा हेर्नुहोस् त, इल इ सामसा चारवटा अप्सन छन्। अब यसमा मिलेछ मिले छैन, मिले छैन भने हामी करेक्सन गर्छौँ, यसलाई सुधार्छौँ है, ग्रामेटिकल रुल्सहरू लगाएर। युगेसिल एस स्विप सुम्निदा भन्छ ल, युगेसिल एस स्विप सुम्निदा भन्छ ल। यहाँ हेर्नु त, सुइदा आराम गर्नुलाई स्विप सुम्निदा लगाएको मिलेको छ त? यहाँ सुम्निदा लाउँछौँ दा हटाएर कि बनेदा लाउँछौँ? बनेदा लाउँछौँ नि। अब यसमा के लगाइदियो भने मिल्ने भयो त यसको स्ट्रक्चर? सुम्निदा हो, यो चाहिँ सही भयो, यो चाहिँ गलत छ होइन, यो के छ त? गलत भयो है। यसको सही चाहिँ सुम्निदा भन्नु पर्यो। युगेसीले छ रेस्टरुममा सुम्निदा आराम गर्छ भन्ने। इभन खिसुक्सा एस छङ्सो हा सुम्निदा भन्छ ल, यहाँ पनि हा सुम्निदा लाग्यो, यो मिलेको छ त? यो पनि के छ त? गलत छ। अब यसको सही हामीले करेक्सन गर्दा कसरी गर्ने त? छङ्सो हाम निदा, जहिले पनि भवेल एन्डिङ हुँदा बनिदा, भवेल एन्डिङ हुँदा बनिदा, र पनौती हुँदा पनि बनिदा, कन्सोनेन्ट एन्डिङ हुँदा सुम्निदा, जसको अर्थ के हुन्छ त? छकाउ। सामन सिजाङेस ख्वाइरुल सा सुम्निदा भन्नु ल, बजारबाट अथवा बजारबाट फलफुललाई सा सुम्निदा भनेको किन्छु भन्न खोजेको। यहाँ सुम्निदा लगाएको मिलेको छ त? सादामा हेर्नु त, सादालाई भेस्टी गरेर के लाउने त? साम्निदा, बनिदा लाउने, भयो एन्डिङ होइन हो, बनिदा लगाएपछि बल्ल मिल्यो, यो पनि गलत भयो है। साबन सिक्ताङेस छम्सिमुल मक्सुमिदा भन्छ ल, रेस्टुरेन्टमा दिउँसोको लन्च खान्छु भन्छ है, यो मिलेको छ नि हो, सिक्ताङमा रेस्टुरेन्टमा छम्सिमुल मक्सुमिदा, यो चाहिँ मिलेछ, ठिक छ। साबनमा जाउँ, इलबन साको इलबन छुमारे छाङे फसुमिदा भन्छ, सप्तान्तमा छाङे फसुमिदा भन्छ। अब यहाँ सप्तान्तमा ए, यहाँ पनि ए, यहाँ पनि ए, एउटै वाक्यमा ए लाउन मिल्यो त है। छुमाले सप्तान्तमा छाङल फोदा भन्नेको के हो त? किचन आइटम किन्नु, किनमेल गर्नु हो, ग्रोसरी सामान। अब यहाँ एको ठाउँमा के लगायो भने मिल्छ त? उल लगायो भने है, छाङल अनि के हो लाउने यसमा ए हो चाहिँ हुँदैन, यो गलत छ है। छाङल अनि के हो भने फसुमिदा, सप्तान्तमा छाङल फसुमिदा भनेको सप्तान्तमा किचन आइटमहरू किने, ग्रोसरी सामान किने भन्ने है। अर्को छ इभन अझै छिङ्गुगा मान्ना सुमिदा भन्छ, हिजो साथी गा भन्ने है, सब्जेक्ट पार्टिकल्स इ अथवा गा, हिजो साथीले भेटे भन्छ, हिजो साथीलाई भेटे भन्ने टाइपको गर्नु पर्यो नि त है। साथीलाई भन्दा हामी के लाउनु त? गा हटाएर रुल लाउनु पर्यो है। ओके, अझै चिङ्गुरुल मान्ना सुमिदा सामन इल्गोप सिए 7 बजे थैगुन हेसुमिदा छुट्टी गरे भन्छ। ओके, इल्गोप सिए थैगुन हेसुमिदा भन्छ ल, 7 बजे छुट्टी गरे भन्छ। यो मिलेको छ? मिलेछ? इल्गोप सिए समयसँग ए त लाउँछौँ हामी, सँगै जोडेर राख्दा हुन्छ। अनि के गर्ने त? थैगुन एस सुमिदा, यो चाहिँ मिलेछ, ठिक छ। अब अर्को सामा जाउँ।
आछिमे पाङरुल मगसुमिदा भन्छ। बिहान पाङरुल, यहाँ रुल लाएको मिले छैन नि, उल लाउने कन्सोनेन्ट है। अब्जेक्ट पार्टिकल्समा के लाउने? उल है। आछिमे पाङुल मगसुमिदा बिहान पाउरोटी खाएँ भन्ने है, उल लाउँछौँ। त्यसलाई लेख्दा हुन्छ, तपाईँले लेख्नु। अनि 5मा जाउँ। यहाँ ओभन थाम खुरुल इक्को तलको हरफलाई इक्को पढेर नियमवा विषयवस्तुसँग खाथुन गसुन उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ है। अब यसलाई हामी पढ्छौँ, यो दिएको छ केही। अब यस्तै टाइपको अघि जुन हामीले यो च्याप्टर पढ्दाखेरि चाहिँ हामी छङ्गोमुनमा पढेको थियौँ, त्यसैको केही अंशलाई चाहिँ यहाँ काटेर एउटा हरफ प्यासेज बनाएको छ, यसलाई पढ्छौँ पहिला। अनि यसैमा भएको मिल्ने कुरा चाहिँ खाथुन गसुन भनेको के त, गसुन भनेको मिल्ने कुरा है। खोरुसिप्से छान्नुहोस् भनेको छ। यसबाट चाहिँ मिल्ने कुरा चारवटा अप्सनमध्ये कुन चाहिँ यसैसँग सम्बन्धित कुरा छ त्यसलाई छान्छौँ है। अब यहाँ पढौँ। हाङ्गुगे कोरियाको छिक्चाङिन दोरोन कम्पनीको कामदारहरू चाहिँ छुलगुन हाल्ते काममा जाने बेला छुरो प्राय थेजुङ खेतुङ सार्वजनिक यातायात इना वा अथवा खेन सुङ्यङ छारुल भनेको प्राइभेट गाडी अथवा कार है रुललाई यो हामीदा प्रयोग गर्छन् भन्छ है। यसले भन्न खोजेको के रहेछ त, कोरियाको कम्पनीको कामदारहरू कर्मचारीहरू काममा जाने बेला प्राय अथवा धेरैजसो सार्वजनिक यातायात अथवा प्राइभेट गाडी अथवा कार प्रयोग गर्छन् भनेको है। अर्को छ छमसिङ सिगानुन दिउँसोको लन्चको समयमा चाहिँ फोथङ प्राय यल तुलसी भूत 12 बजेदेखि हान्सी काजिरो वैसा थोङ्ने दुर्गा कम्पनीको सहकर्मीहरू सँगसँगै हाम्के सँगसँगै मङ्नुन खाने ख्याङ्गुगा मान्छुन्दा अवस्था धेरै हुन्छ भन्छ। भनेको दिउँसोको खाना खाने समय प्राय कति रहेछ, 12 देखि 1 बजेको बिचमा सँगै छिकचाङ थोङ्ने भनेको छ नि, वैसा थोङ्ने भनेको थोङ्ने भनेको के रहेछ, सहकर्मी सँगै काम गर्ने र थोङ्ने भन्छ है। कम्पनीको सहकर्मीहरू बिच सँगसँगै खाने अवस्था धेरै रहन्छ भन्छ है। ख्याङ्गु भनेको फेरि के हो त, अवस्था, कन्डिसन भनेको। ओके। अनि अर्को छ थोइगुन छुट्टी चाहिँ थेबुबुन अधिकांश प्राय, थेबुबुन भनेको अधिकांश अथवा प्राय है। एसएससी हाजिमान 6 बजे गरे तापनि, हाजिमान भनेको यता पनि 6 बजे गरे तापनि इरुन था कुन्नेजी मोत्सिते भन्छ। काम चाहिँ पुरै सकाउन नसकेको अवस्थामा, मोतले असम्भव भन्ने जनाउँछ है। काम चाहिँ पुरै सकाउन नसकेको अवस्थाको बेलामा यागुनुल हागिदो हामीदा, यागुन भनेको त नाइट ड्युटी है, ओभरनाइट ड्युटी गर्ने अवस्था पनि रहन्छ भन्ने। यसले भन्न खोजेको के हो भन्दाखेरि छुट्टी प्रायले 6 बजे गरे तापनि काम नसकिने अवस्था भएको खण्डमा यागुन गर्ने अवस्था पनि हुन्छ भनेर भन्छ है। अनि अर्को छ थोइगुन हुएनुन छुट्टीपछि थिम ओखरुल भनेको चाहिँ त्यो सामूहिक कार्य जुन समूहमा गर्ने कार्य छ त्यसलाई के भन्छौँ हामी थिमोक। यसको मिनिङ चाहिँ मैले हिजो राखिदिएको छु च्याप्टर 6 को। थैगुन उएनुन छुट्टीपछि त्यो सामूहिक कार्यलाई यहाँ भनेको छ थाजिगी उये भनेको चाहिँ बलियो गराउनको लागि, के गराउनको लागि, बलियो बनाउनको लागि है, बलियो बनाउनको लागि। थाजिदा भनेको शक्तिशाली बनाउनु अथवा बलियो गराउनु भनेको। थाजिदा भनेको के रहेछ, बलियो अथवा शक्तिशाली हुनु भनेको। बलियो गराउनको लागि भिएसटी प्लस गिउएको लागि साङसाना बोस अथवा थोङ्न्यो दुर्गा सहकर्मीहरू सँग वैसिकुल कम्पनीको पार्टी हाल्तेदो सुविधा गर्ने बेला पनि हुन्छ अथवा गर्ने पनि गर्छन् भन्छ। भन्न खोजेको छुट्टीपछि जुन समूहमा गर्ने कार्य छ त्यसलाई चाहिँ एकदमै मजबुत गराउनलाई, बलियो बनाउनलाई, शक्तिशाली गराउनको लागि कम्पनीको पार्टी वैसिक गराउने अवस्था पनि रहन्छ अथवा कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भन्छ। ल अब यसैको आधारमा हामीले पढ्दै जाउँ। इलभन छिकचाङिन धोरोन थोइगुन सिगानी छाइरोउन खेउगा मान्सुन्दा भन्छ है। कामदारहरू चाहिँ थोइगुन सिगान भनेको छुट्टीको समय चाहिँ छाइरोउन भनेको चाहिँ स्वतन्त्र खालको अथवा स्वतन्त्र अवस्थामा चाहिँ धेरै हुन्छ भन्छ है। कामदारहरूको छुट्टीको समय चाहिँ स्वतन्त्रको अवस्था चाहिँ धेरै हुन्छ भन्छ।
अवस्था धेरै
अनि दुईमा जाउँ, छिकचाङ्गिन धोरण कामदारहरू चाहिँ खुन्मु सिगान जुङ्गे भनेको काम गर्ने समय मध्येमा थोङ्ने दुर्गा सहकर्मीहरूसँगै वैसिकुल आम्निदा कम्पनी पार्टी गर्छन् भन्छ है।
काम गर्ने
कामदारहरूले काम गर्ने समयमा अथवा काम गर्ने समयको क्रममा चाहिँ सहकर्मी बीच कम्पनी पार्टी गर्छन् भन्छ।
कम्पनीको पार्टीमा
काम गर्ने समयमा होइन नि त, थोइगुनु यो त मिल्दै मिलेन होइन। तिनमा जाउँ, छिकचाङ्गिन धोरण
चार
कम्पनीका कर्मचारीहरू चाहिँ छुलगुन हाल्थे काममा जाने बेला बसुना बस अथवा छियाछरुल सबवे मेट्रो ट्रेन थाजी आन सुविधा चढ्दैनन् भन्छ है।
बस यो पनि
उनीहरूले यहाँ हामीले के पढेको त, यिनीहरूले कि सार्वजनिक यातायात बस अथवा छियाछल परेका छन् कि सुङ्गेङछा प्राइभेट गाडी चढ्छन् भनेको छ। यसले चढ्दै चढ्दैनन् भन्छ। यो त मिल्ने कुरा भएन। सावन छिकचाङ्गिन दुरुन भन्छ कामदारहरू चाहिँ थेबुबुन अधिकांश वैसा थोङ्ने दुर्गा कम्पनीको सहकर्मीहरूसँग हाम्के सँगै छमसिमुल मक्सिमिदा दिउँसोको खाना खान्छन् भन्छ है।
अधिकांश कम्पनीको सँगै दिउँसो खाना खान्छन्
कामदारहरू चाहिँ अधिकांश कम्पनीको सहकर्मीहरू सँगै खाना खान्छन् भन्ने चाहिँ हो।
सही हो।
यो चाहिँ मिल्छ नि। ओके, अनि एकमा के भन्यो त, छिकचाङ्गिन दुरुन कामदारहरू चाहिँ कम्पनीको कामदारहरू चाहिँ थोइगुन सिगानी कम्पनीको कामदारहरूको चाहिँ थोइगुन सिगानी भनेको छुट्टीको समय चाहिँ छायुरोप्ता भनेको के हो त, स्वतन्त्र हुनु है।
छुट्टीको समयमा स्वतन्त्र
छायुरोहन भनेको स्वतन्त्र, खेउगा मान्छे स्वतन्त्र भएको अवस्था धेरै हुन्छ भन्छ कि है। यो कुरा चाहिँ यहाँ छ त छैन है, यो पनि मिलेन। ठ्याक्कै मिल्ने कोही भयो त, कम्पनीका कामदारहरू चाहिँ अधिकांश कम्पनीको सहकर्मी सँगसँगै छम्सिमुल मक्सुमिदा भनेको दिउँसोको लन्च सँगै बसेर खान्छन्। अनि त्यो समयमा के गर्छन् त, उनीहरूले कम्पनीमा भन्न नसकेको कामको बारेमा पनि कुरा गर्न पाए होइन, गफ गर्दै कम्पनीसँग रिलेटेड कामसँग रिलेटेड कुरा गर्दै पनि गर्छन्। अनि अर्को छुइमी वाल्दुङ रुचि अनुसारको क्रियाकलाप गरेर पनि बिताउने गर्छन् है। भनेको थाजिदा भनेको के रहेछ, बलियो अथवा शक्तिशाली गर्नु।
बलियो
टिमवर्क भनेको फेरि सामूहिक कार्य है, जुन समूहमा गरिन्छ, एउटाले मात्र काम गर्ने होइन त, सबै मिलेर गर्ने हो होइन। त्यसलाई टिम भनेको कहाँबाट आयो त, टिमवर्क भनेको टिम भनेको अङ्ग्रेजीबाट आयो, यसलाई हामी आगन्तुक शब्द पनि भन्छौँ है। ल अब थुदीमा जाउँ, सक्नुहुन्छ यसलाई इक्जाममा आयो भने अब मिलाउनु पऱ्यो है। यो सायद यो हाम्रो first shift second shift third सिफ्टमा चाहिँ यही बुकबाट काटेको नि होला। यसमा मुनमा छङ्गो चाहिँ प्रष्ट रूपमा एकदमै क्लियरली हरेक कुरालाई दिएको छ। ल थुत्की जाऊ, यो चाहिँ ट्र्याक 57 है, ट्र्याक 57।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
अब यहाँ समय भन्छ, ख्याल गर्नु।
1번.
몇 시에 점심을 먹었습니까?
Match
12시 반에 먹었습니다.
कति भन्यो त, यल्दुसी फाने मगसुमिदा भन्यो।
12 बजे।
ल यल्दुसी फाने मगसुमिदा भन्यो, मेसिए चम्सिमुल मगसुमिदा है। कति बजे दिउँसोको खाना खानुभयो? यल्दुसी फाने भनेको छ 12:30 बजे।
12:30 बजे।
ल 12:30 कहाँ बज्यो है?
4
साबन यसको छङ्दा हो त है। यसलाई कति भन्छौँ? यरान्सी, यसलाई यरान्सी फान, यसलाई यल्दुसी फान होइन। अनि साको चाहिँ यल्दुसी सामसिपुन अथवा यल्दुसी फान भन्ने हुन्छ। ल इबनमा अब यो चित्रमा कुन कार्यलाई यहाँ भन्छ, यहाँ त्यसलाई ध्यान दिएर सुन्नु है।
2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
ए 오늘 저녁에 무엇을 합니까? के गर्नुहुन्छ भन्छ। 커피숍에서 친구를 만납니다 भन्छ है। कफी सपमा साथीलाई भेट्छु भन्छ। कफी सपमा साथीलाई भेट्छु भन्नेवाला कुन चित्रले सङ्केत गर्यो? साबन है। एकको इरनादा उठ्नु, दुईको छेगलिप्ता, तिनको उमागल थुत्ता। उमाक भनेको सङ्गीत हो है। नोरे भनेको गीत, उमाक भनेको सङ्गीत, म्युजिकहरू भरेको के है। ल उमाक, यसलाई के भन्ने? उमाक। उमाक भनेको के रहेछ? सङ्गीत। त्यसमा म्युजिक भरेर हामी गाउँछौँ नि, हो, म्युजिकहरू भरेको बाजाहरू बजाएको छ भने त्यो उमाक हो। आक्की भनेको बाजा हो के, आक्की भनेको त बाजा। यो बाजाहरू बजाएर झ्याङझुङ झुङझुङ झुङझुङ म्युजिक हाल्यो भने उमाक भयो। अनि अर्को गाउने है, गाउँछौँ नि हामी गीत मात्रलाई फेरि हामी के भयो त, नोरे भनेको फेरि गीत भयो है। ओके, गीत गाउनलाई के भन्छ हामी, नोरेरुल फुरुदा भनेको गीत गाउनु। अनि सङ्गीतकारलाई फेरि कोरियनमा के भनिन्छ त, उमाकका, सङ्गीतकार। ओके, ल आक्की भनेको के रहेछ, बाजा। अर्को जाउँ, यहाँ दिएको छ, यसको एन्सर के रहेछ, साबुन।
3번.
오전에 뭐 했습니까?
ओजने म हेसुमिका, बिहान के गर्नुभयो भन्छ है। ओजन भनेको बिहानको समय, एएम एन्टिमेरिडियम भन्छौँ।
공원에서 산책했습니다.
खोङवनेस सान्छे गेसुमिदा भन्छ, पार्कमा सान्छे गेसुमिदा, जगिङ गरे, वाक गरे भन्छ। अब कहाँ छ त पार्क है? इभनको एन्सर भयो। इल्भनको के गरेको छ, नोरेरुल फुरुगिसुमिदा, गीत गाउँदैछ, यो गीत गाएको है। इभन सान्छेको लागेसुमिदा। साम्बन स्यावा, स्यावा हो त, स्यावा हादा भनेको नुहाउनु अथवा मगेको लागेसुमिदा स्यावा हादा भने सावरमा नुहाउनुलाई स्यावा हादा हो कि है। अनि त्यो माडी माडी मिची मिची नुहाउँछौँ नि हामी, फेरि पानी थापेर बाटामा थापेर त्यस्तो चाहिँ मिची मिची माडी माडी नुहाउनुलाई फेरि मोगेको हादा पनि भन्छ है। रिलेटेड हो यो, फिसितमा सोध्न सक्छ। साबन याङवारोल फोदा अथवा याङवारोल फोदा हेर्नु हो। सिन्छङ हादा भनेको पनि के हो त, सिन्छङ भनेको नि हेर्नु, हेरै सिन्छङ, एउटा सिन्छङ आधा निवेदन गर्नु, सिन्छङ भनेको नि हेर्नुलाई सिन्छङ भन्छ है। ल यसको एन्सर कति रहेछ, इको है। सायसोवन थामुल तुतको मुरिमे आलबाजुन थेदाबुल फुरुसिप्से भनेको छ। अब यो प्रश्न गर्छ, हामीले एन्सर जान्छौँ है। अप्सन पढ्दै गर्नु, के भन्यो बुझ्नुपर्छ, पहिले पढ्नु।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
मेस्सिए छुलगुन आम्निका, कति बजे काममा जानुहुन्छ भन्छ है। अप्सन 1 मेल छुलगुन आमिदा, प्रत्येक दिन काममा जान्छु भन्न मिल्यो त, यसले समय बजे सोधेछ नि त। इभन बसुरो चुलगुन आमिदा, बसद्वारा काममा जान्छु। सामन आछिम यदलसिए छुलगुन आमिदा, बिहानको 8 बजे काममा जान्छु। यो एन्सर भयो। साबन खाल्लोसी आगो खाची, खाल्लोसी सँगसँगै आगो खाची भनेको सँगसँगै छुलगुन आमिदा काममा जान्छु भन्छ। कति रहेछ एन्सर? सामन है।
1. 매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
अब ओभनमा जाउँ, यहाँ भनेको छ ओभन 여러분 친구 है। यसको पनि अप्सन पढ्नु त, यसलाई अलिअलि सिम्पली गर्छ।
5번. 어디에서 저녁을 먹습니까?
1.
어디에서 저녁을 먹습니까 भनेको छ है। कहाँदेखि अथवा कहाँ साँझो खाना खानुहुन्छ भन्छ। अप्सन ए इल्गोप्सिए मक्सुमिदा 7 बजे खान्छु भन्छ। फिबिमपापुल मक्सुमिदा मिक्स राइस खान्छु भन्छ। सामन खिसुप्साएसा मक्सुमिदा होस्टेलमा खान्छु भन्छ। मिल्यो। अनि साबन फान्जाङनिम हागो मक्सुमिदा भन्छ। फान्जाङनिम भनेको विभागीय प्रमुख, हागो सँगै मक्सुमिदा खान्छु भन्छ। विभागीय प्रमुख भनेको के त? ब्रान्च म्यानेजर, आफ्नो चाहिँ डिपार्टको म्यानेजर हुन्छ, त्यसलाई फान्जाङनिम भन्छ है। साजाङनिम भनेको साउजी, फान्जाङनिम भनेको विभाग म्यानेजर भनेको। ल भनेपछि यसको छङदाप कति रहेछ त 여러분? ए अब फेरि सुनौ यहाँदेखि। ओके, थासी तुरुसियो इल एस ओबनकाजी, यसलाई म फेरि प्ले गर्छु है। ट्र्याक 57।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다. 2번. 오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
3번.
오전에 뭐 했습니까?
공원에서 산책했습니다. 4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 몇 시에 출근합니까?
1. 매일 출근합니다. 2. 버스로 출근합니다. 3. 아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
5번. 어디에서 저녁을 먹습니까?
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.